Morning Lounge.
नमस्कार, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा हार्दिक अभिवादन। रेडियो कान्तिपुरको नियमित कार्यक्रम मर्निङ लाउन्जमा स्वागत छ। मेरो नाम हो सुरज। कार्यक्रम मर्निङ लाउन्ज हरेक दिन बिहान 8 देखि 9 बजेसम्म तपाईँले सुन्दै आउनु भएको छ। कार्यक्रममा आजको दिनको बारेमा कुराकानी गरौँ। आज चैत 21 गते बिहिबार 2081 साल अप्रिल 3 सन् 2025 नेपाल सम्बत 1145। कार्यक्रममा हामी नियमित स्तम्भतर्फ कान्तिपुर दैनिकमा प्रकाशित एउटा आलेख, कान्तिपुर सम्पादकीय र विभिन्न घटनाक्रमका बारेमा यो एक घण्टामा कुराकानी गर्छौँ। कार्यक्रममा आज हामीसँग छ सम्पादकीय, यसै गरी एउटा आर्टिकल रहेको छ। सुरुमा मैले मौसम सम्बन्धी थोरै जानकारी दिन चाहेँ। पछिल्लो केही दिन यता काठमाडौँको मौसम एकदम धेरै प्रदूषित बनेको छ। देशैभरको मौसममा चाहिँ यो प्रदूषणले गर्दाखेरि अलिकति सर्वसाधारणमा धेरै समस्याहरू पनि सृजना गरेको छ। विगत केही दिनदेखि वायु प्रदूषणका कारण काठमाडौँ उपत्यकामा यो डम्म लागेको बादल अझै केही दिन लाग्नेछ हट्नको लागि। भोलि शुक्रबारदेखि वायुको वेग चाहिँ आजको तुलनामा अधिक हुने सम्भावना रहेकाले क्रमशः भोलिबाट चाहिँ सुधार हुने चाहिँ आशा गर्न सकिन्छ। हाल राजधानी काठमाडौँ उपत्यकामा हुने अवस्था यो वर्षा हुने अवस्था नरहेको भनेर मौसमविद बिनु महर्जनले जानकारी दिनुभएको छ। तर क्रमशः यहाँको आकाशबाट चाहिँ बादल हट्ने लक्षण भने देखिएको छ। बुधबारको तुलनामा आज तापक्रममा केही घटेको जानकारी दिँदै मौसमविद महर्जनले भोलिदेखि क्रमशः तापक्रममा पनि यो बढ्ने भनेर जानकारी दिनुभएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशमा पश्चिमी वायुको तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। यसैगरी लुम्बिनी प्रदेश लगायत केही पहाडी भूभागमा भने आंशिक बदलीको सम्भावना रहेको भनेर महाशाखाले जानकारी दिएको छ। कान्तिपुर सम्पादकीय पनि यसै प्रसङ्गमा रहेको छ, तर हामी एकछिनपछि मात्र यसलाई प्रस्तुत गर्छौँ। अब अर्को प्रसङ्गतर्फ लागेँ। यो आजको एउटा आलेख रहेको छ, सत्ता मोहमा आत्याई निर्मल निवास शीर्षकमा आजको आलेख रहेको छ। इन्द्र अधिकारीले उहाँले लेख्नुभएको आलेखको चाहिँ संक्षिप्त मैले यहाँ प्रस्तुत गर्न चाहेँ। गत साता राज संस्था पक्षधरलाई शान्तिपूर्ण विरोध प्रदर्शनका लागि स्थानीय प्रशासनले काठमाडौँको तीनकुने क्षेत्रमा जुन स्थान प्रदान गरेको थियो, तर प्रज्वलनशील इन्धनको डिपो र अन्तर्राष्ट्रिय विमानस्थल नजिकै रहेको स्थानमा आन्दोलन अशान्त मात्र भएन, यो एकदम हिंसात्मक भएको थियो, विध्वंसात्मक पनि भयो देखियो। आन्दोलनका क्रममा एक टेलिभिजन पत्रकार सहित दुईजनाको ज्यान गयो। विमानस्थलभित्र आगो फ्याँकिदियो। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडका कर्मचारीमाथि धरपकड गरियो र आगो समेत लगाइएको अवस्था छ। कान्तिपुर टेलिभिजन र अन्नपूर्ण पोस्ट जस्ता सञ्चार गृहमा कार्यालयमा आक्रमण गरियो। एकीकृत समाजवादीको पार्टी कार्यालयमा तोडफोड तथा आगजनी गरियो। यसैगरी निजी घर, गाडी तथा सार्वजनिक सम्पत्ति जलाइयो। भाटभटेनी सुपर मार्केटमा लुटपाट गरियो। आगो निभाउन गएको दमकललाई समेत रोकियो र तोडफोड गरिएको घटना चाहिँ इन्द्र अधिकारीले आफ्नो आलेखमा लेख्नु भएको छ। प्रहरी तथ्याङ्कका अनुसार प्रदर्शनकारीले 12 स्थानमा आगजनी गरेको र निजी तथा सरकारी गरी 18 भवनमा तोडफोड गरेको तथ्याङ्क छ। हिंसात्मक प्रदर्शनको जिम्मेवारी कसैले लिएको छैन। प्रदर्शनका कमान्डर भनिएका दुर्गा प्रसाई यतिखेर फरार छन्। शान्तिपूर्ण प्रदर्शनलाई हिंसात्मक रूपमा भड्काउन आह्वान गर्ने र उक्साउने रविन्द्र मिश्र र धवल शमशेर राणा तथा चोरी, तोडफोड, लुटपाट र आगजनीमा संलग्न केही व्यक्ति प्रहरी हिरासतमा छन्। सङ्घीय तथा स्थानीय सरकार र गणतन्त्रवादी दलहरूले हिंसात्मक प्रदर्शनका लागि पूर्व राजा ज्ञानेन्द्र शाह मुख्य जिम्मेवार भएको दावी गरिरहेका छन्। यस घटनाको पृष्ठभूमि र प्रयोजनका तथा राजनैतिक र सुरक्षाको दृष्टिकोणलाई विश्लेषण गर्ने प्रयास स्वरूप चाहिँ यो आलेख तयार गरिएको छ।
पृष्ठभूमिको बारेमा मैले तपाईँले बताइहालेँ। जनविरोधी र चाहिँ कमान्ड शून्य जनकमान्डर उपशीर्षकमा उहाँले लेख्नु भएको छ। जनपरिचालनका लागि प्रसाईले गरेको कमान्डर छनौट नै यो ज्ञानेन्द्र शाहका सोच र सुरको प्रष्ट सङ्केत र सन्देश दिन्छ भनेर उहाँले आफ्नो आलेखमा यो कुरालाई उठाउनु भएको छ। शाहमा समकालीन राजनीतिक सुझबुझ अहिले पनि छैन। पञ्चायतकालीन ढङढङ्गी र दरबार यो हत्याकाण्डपछिको स्वेच्छाचारी शक्ति सत्ताको स्वाद र भोग जीवितै रहेको छ भनेर लेख्नु भएको छ। राजनीतिक दल र दलीय प्रणालीप्रति पटक्कै विश्वास छैन। अराजकता सृजना गरेर अनुकूल माहौल बन्छ भन्नेमा आशा छ। देशबाहिर र भित्रका केही अतिवादी र अवसरवादी व्यक्ति र शक्तिलाई साथ लिएर राजकाज हात पार्न र चलाउन सकिन्छ भन्ने लाग्छ। आशा अपेक्षा पुरा नभएर उदासीन बनेर तडपिएका र नेताराजबाट आजित भएर अहिलेको अवस्था विरुद्ध भड्किएका जनता भ्रम बाँडेकोमा भरमा चाहिँ आफ्नो पक्ष र वर्तमान अवस्थाको विरोधमा जुट्छ र यो तिनलाई चाहिँ दुरुपयोग गरेर राजालाई कमजोर देखाउन सके पुनः वैधानिक प्राप्त गर्न सकिन्छ भन्ने उनको आशा देखिन्छ। यही लाइन क्लियर गर्न कमान्डर बनेका दुर्गा प्रसाई पात्र र चरित्र दुवै हिसाबले राजनीतिक, सामाजिक, सांस्कृतिक र व्यक्तिगत कुनै पनि रूपमा स्वीकृत व्यक्ति होइनन् भन्ने कुरालाई पनि यो लेखमा चाहिँ उल्लेख गरिएको छ। यसमा चाहिँ जिम्मेवारी र जवाफदेहिताको विषयलाई पनि उहाँले उठाउनु भएको छ। प्रसाईकै अनुसार उनलाई शाहले कमान्डर तोकेका हुन्। प्रदर्शनको 2 दिन पहिले उनीहरूबीच 2 घण्टा कार्यक्रम र देशको राजनीतिक अवस्थाबारेमा कुराकानी भएको थियो। समाजवादी मोर्चासँग पनि जुधाएर कार्यक्रम आयोजना गर्नु, कार्यक्रम पूर्व नै सरकार र प्रशासनलाई चेतावनी दिनु र कार्यक्रम सफल गर्न सुझबुझपूर्ण कदम चाल्नुको सट्टा नेतृत्व स्वयंले नै कार्यक्रम सुरु हुनु पूर्व निषेधित क्षेत्र उल्लङ्घन गर्न फिल्म शैली अपनाउनु नै भड्कावको राजनीति गर्नका लागि पर्याप्त देखिन्छ भन्ने कुरालाई पनि लेखक अधिकारीले आफ्नो आलेखमा लेख्नु भएको छ। यसै गरी राज्यका लागि सबक उपशीर्षकमा उहाँले लेख्नु भएको छ। सुरक्षा प्रणाली नजिकबाट हेरेका र आजसम्मको परिणाम राम्ररी बुझ्नेहरूले नै राज्यको सुशासन, सुरक्षा आकलन र रणनीति कमजोर भएको विश्लेषण गरेका छन्। भविष्यमा आइपर्ने यस्ता विषयमा सचेत र सजग हुन सुरक्षाकर्मीको मनोबल अब्बल बनाउन आवश्यक रहेको कुरालाई पनि यसमा उठाइएको छ। सोदिन झन्डै 4300 जति सुरक्षाकर्मी परिचालन भएकोमा 3000 जति जडीबुटी, कोटेश्वर, गौशाला, तिनकुने गौचरण क्षेत्रमा परिचालित भएको भनिएको छ। प्रसाईकै हरकत हेर्ने हो भने हिंसा र भड्काव उनैले सुरु गरेका छन्, तर राज्य उनीप्रति आवश्यकताभन्दा बढी लचिलो र संयमित देखिएको छ भन्ने पनि मानिन्छ। यसमा चाहिँ प्रसाईको मनोविज्ञान, विगतको ट्र्याक रेकर्ड र त्यस दिनको हरकत नजरअन्दाज गर्दा 5000 आसपास रहेका बेलगाम प्रदर्शनकारीको भिडलाई झन्डै 3000 सुरक्षाकर्मीले नियन्त्रण गर्न कठिन हुने परिस्थिति बनेको मानिन्छ। प्रशासनका तर्फबाट हेर्दा दुईवटा परस्पर चाहिँ विपरीत राजनीतिक धारका समूहलाई नै एकै दिन कार्यक्रमको अनुमति दिँदा सुरक्षाको बल विभाजित भयो। समाजवादी मोर्चाको कार्यक्रमको पहिल्यै तय भइसकेकाले राजतन्त्र समर्थकका लागि अर्को ठाउँको सत्तामा चाहिँ अर्को दिन सोच्न र सुझाव दिन सकिन्थ्यो होला। दोस्रो राजनीतिक कार्यक्रम गर्न बहाना बनाएर दुष्प्रचार गर्न सक्ने अवस्थालाई सम्बोधन गर्न खोजिएको हो भन्ने अन्तर्राष्ट्रिय विमानस्थल, प्रज्वलनशील पदार्थको सङ्गमस्थल र संसद भवन नजिकै रहेको संवेदनशील क्षेत्रमा यो प्रणालीभित्रका स्थापित प्रतिपक्षलाई दिलाउन सकिन्थ्यो र भ्रिकुटी मण्डप क्षेत्र चाहिँ प्रणाली बाहिरको प्रतिपक्षको प्रदर्शनका लागि अनुमति दिन सकिन्थ्यो, त्यसमा संवेदनशीलता नपुगेको भनेर पनि यो कुरालाई पनि लेखकमा चाहिँ उठाइएको छ। अबको बाटो के हुन्छ त? उहाँले यसमा एकातिर राज्य आवश्यकताभन्दा बढी लचिलो भयो भन्ने गुनासो छ, अर्कोतिर राज्यले नै परिस्थिति भड्कायो भाष्य बनाउन लागि छ। परिस्थितिलाई निरन्तर आफ्नो निगरानी र नियन्त्रणमा राख्न नसक्दा नै शुक्रबारको प्रदर्शनका क्रममा ठूलो क्षति हुन पुगेको भनेर जानकारहरूले बताएका छन्। यी तिनै तर्कको साझा र चुरो कुरो राज्यले उक्त कार्यक्रम उक्त आक्रमण र जनधनको क्षतिबाट बचाउन सकेको देखिएन भन्ने हो। यसलाई सुरक्षा निकायले नियमित आफ्नो समीक्षाको र पाठको विषय त बनाउने नै छ, तर त्यसका लागि सूचना, सत्य तथ्यको पहिचान, परीक्षण गर्न आवश्यक छ। मुख्यतया अराजकले चाहिँ भोलि हौसला नपाउला, यही प्रवृत्ति नदोहोरियोस्, निजी वा सामुदायिक भवन तथा सार्वजनिक सम्पत्तिमा कसैले धावा बोल्न नपाउन् भन्ने नै हो। तसर्थ अहिले सुरक्षाको जिम्मेवारीमा रहेका सबै निकायप्रतिको भरोसा र विश्वसनीयतामाथि शङ्का, प्रश्न र प्रहार गर्ने सबैलाई आश्वस्त पार्नु र जवाफ दिनु छ। अराजकता सृजना गरेर आफ्नो उद्देश्य पूरा गर्न लाग्ने तत्त्वलाई थप बल पुग्ने र राज्यलाई कमजोर आँक्नेका लागि बल पुग्ने अहिलेको परिस्थिति अन्त्य गर्नुपर्ने आवश्यकता रहेको भनेर लेखक अधिकारीले आफ्नो आलेखमा लेख्नु भएको छ। यो रह्यो आजको कान्तिपुर दैनिकमा प्रकाशित इन्द्र अधिकारीको आलेख। यो सँगै अब हामी अर्को प्रसङ्गतर्फ लागौँ। अर्को प्रसङ्गमा यो केही दिन अगाडि यो काठमाडौँमा 25 करोड तस्करीको एउटा चाहिँ घटना बाहिर आएको थियो। त्यो चाहिँ 25 करोड तस्करीमा राजनीतिक कनेक्सन शीर्षकमा आजको कान्तिपुर दैनिकमा समाचार छ। मातृका दाहाल र विवेक पोखरेलले लेख्नु भएको छ यो समाचारलाई। काठमाडौँको टोखाबाट बरामद करिब 25 करोड रुपैयाँ बराबरका विदेशी मुद्रा तस्करीमा राजनीतिक कनेक्सन देखिएको छ। युरो र अमेरिकी डलर तस्करीको अनुसन्धानमा सिन्धुपाल्चोकका माओवादी कार्यकर्ता नारायण पौडेल तानिएका छन्। उनका भाइ तथा 2074मा माओवादीबाट भोटेकोशी गाउँपालिकाको अध्यक्षमा निर्वाचित राजकुमार पौडेल पनि त्यति बेला 15 किलो सुन तस्करीमा आरोपित थिए। पौडेलका 4 दाजुभाइ रहेकोमा सबै कुनै न कुनै काण्डमा जोडिएको भनेर आजको समाचारमा उल्लेख गरिएको छ। कोही सुन तस्करी, कोही हुन्डी, कोही विदेशी मुद्रा, कोही रक्तचन्दन तस्करीमा मुछिएका चाहिँ छन्। भाइ राजकुमार 2074मा भोटेकोशी गाउँपालिका अध्यक्षमा निर्वाचित भए लगत्तै 15 किलो सुन तस्करीमा मुछिएपछि फरार थिए। पछि धरौटीमा छुटेका उनी 2079को चुनावमा भने नेपाली काङ्ग्रेसका उम्मेद्वारसँग पराजित भए। दाजु बच्चु पौडेल हुन्डी कारोबारमा पटक पटक प्रहरी अनुसन्धानको घेरामा परेका शङ्कास्पद व्यक्ति हुन्। जेठा दाजु ध्रुव भोटेकोशीकै यो फुलपिङ कट्टीबाट 2054मा गाविस अध्यक्षमा निर्वाचित भएका थिए। 2069तिर रक्तचन्दन कारोबारमा जोडिएका उनी पक्राउ परी पछि छुटेका थिए। ट्रकको फल्स बटममा लुकाएर स्थल नाका हुँदै रसुवागढीबाट चीनको केरुङतर्फ तस्करी गर्न लागि 13,69,150 युरो र 3,20,850 अमेरिकी डलरसहित चैत 4मा कुसाङ लामालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको थियो। बरामद विदेशी मुद्रा र ना 7 ख 1652 नम्बरको ट्रकसहित लामालाई प्रहरीले राजस्व अनुसन्धान विभागमा जिम्मा लगाएको थियो। तस्करीका मुख्य योजनाकार सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका घर भई हाल काठमाडौँ बस्दै आएका माओवादी नेता पौडेल भएको अनुसन्धानका क्रममा खुलेको छ। लामा र पौडेलबीच पटक पटक भएको फोन सम्पर्कको आधारमा पौडेलको संलग्नता पुष्टि भएको हो। युरो डलर बरामद भए लगत्तै पौडेल सम्पर्कविहीन भएका छन्। पौडेल विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको राजस्व अनुसन्धान विभागका महानिर्देशक चण्डीप्रसाद घिमिरेले बताउनु भएको छ। यो रह्यो 25 करोड तस्करीमा राजनीतिक कनेक्सन सम्बन्धी प्रसङ्गको केही अंश मैले यहाँ जोड्दै थिएँ। अनुसन्धानका क्रममा लामाले बरामद ट्रक चाहिँ भाइले किनिदिएको भनेर बताएका थिए। उनले चाहिँ अनुसन्धानमा असहयोग गरेपछि उनको मोबाइल फरेन्सिक जाँचका लागि पठाएको थियो। त्यसपछि माओवादी कार्यकर्ता पौडेलसँग तस्करीबारे भएका विवरणहरू फेला परेको प्रसङ्गलाई यो समाचारमा उल्लेख गरिएको छ। यो सँगै अब लागौँ पहिलो ब्रेकतर्फ। ब्रेकपछि कान्तिपुर सम्पादकीय र बाँकी प्रसङ्ग बाँकी नै छन्। अहिलेलाई ब्रेकको पालो।
Morning Lounge.
हजुर, पहिलो व्यापारिक विश्रामपछि कार्यक्रम मर्निङ लाउन्जमा फेरि पनि स्वागत छ। एक साता यता काठमाडौँ उपत्यकाको हावा निकै प्रदूषित बनेको छ। हावामा प्रदूषणको मात्रा बढेसँगै यतिखेर अस्पतालहरूमा छाला, आँखा, नाक, कान र घाँटीका बिरामीको चाप 50% बढेको सम्बन्धित चिकित्सकले बताएका छन्। 4 दिनदेखि काठमाडौँ उपत्यकाको वायु प्रदूषण 201देखि 300 AQI सम्म चाहिँ यो बीचमा मापन गरिएको छ। यो भनेको वायु प्रदूषणको निकै अस्वस्थकरको तह भनेर बुझिन्छ। मङ्गलबार बिहान 10:45देखि 11:45सम्ममा काठमाडौँको वायु गुणस्तर 300 AQI सम्म पुगेको थियो। 301देखि माथिलाई खतरनाक तह मानिन्छ। बुधबार बिहान काठमाडौँ विश्वकै प्रदूषित सहरको सूचीमा पहिलो स्थानमा दर्ज भएको थियो। बुधबार राति 8 बजे काठमाडौँको वायु प्रदूषण 287 AQI पुग्दा विश्वकै प्रदूषित सहर बनेको थियो। जसले गर्दाखेरि यो जुन प्रदूषण बढिरहेको छ त्यो कारणले गर्दाखेरि वृद्ध वृद्धा, यो श्वास प्रश्वासमा समस्या भएका दीर्घरोगी र बालबालिका अहिले चाहिँ बढी समस्यामा परेका छन्। वायु प्रदूषणले गरेरखेरि यो भएको बिरामी हो होइन भन्ने विषयमा पनि ठोस रूपमा मापन गर्ने कुनै आधार नभए पनि अहिले यो भाइरल इन्फ्लुएन्जासँगै प्रदूषण चाहिँ मुख्य कारणका रूपमा देखिएको भनेर चिकित्सकहरूले बताइरहेका छन्। प्रदूषणले छातीसँग सम्बन्धित मात्र नभई नाक, कान, घाँटी, आँखामा समेत असर पारेको छ, जसका कारणले गर्दाखेरि बिरामीहरू बढेको भनेर चिकित्सकहरूले बताएका छन्। यो प्रदूषणकै सन्दर्भमा आजको कान्तिपुर सम्पादकीय पनि रहेको छ। देशको राजनीति जस्तै निस्सासिदो काठमाडौँ शीर्षकमा आजको कान्तिपुर सम्पादकीय छ। अबको क्रममा कान्तिपुर सम्पादकीय।
हरेक वर्ष सुक्खायाममा समग्र दक्षिण एसिया र विशेष गरी काठमाडौँ वायु प्रदूषणबाट ग्रसित हुने गरेको छ। सामयिक सन्दर्भमा पनि काठमाडौँ विश्वकै प्रदूषित सहर बनेको छ। काठमाडौँमा आँखा पोल्ने, आँसु झर्ने, घाँटी दुख्ने तत्कालीन समस्या छ भने यो प्रदूषणले मानव स्वास्थ्यमा पार्न सक्ने दीर्घकालीन स्वास्थ्य जोखिम अलग्गै छ। काठमाडौँ उपत्यकामा तुवालो कति घना छ भने 1 किलोमिटर आसपासका दृश्य पनि प्रष्टसँग देख्न मुस्किल छ। अझै केही दिन यस्तै अवस्था रहने प्रक्षेपण छ। यस्तो प्रदूषण तत्कालै न्यूनीकरण गर्न मानवीय प्रयत्न कामयाबी नहुन सक्छ, तर दीर्घकालीन साझेदारी अवश्य अपेक्षित छ। काठमाडौँको प्राकृतिक बनोटले पनि प्रदूषणको असर बढाउँछ। कचौरा आकारको उपत्यकामा प्रदूषित हावा सहजै बाहिरिन पाउँदैन। पानी परेको वा हावा चलेको स्थितिमा मात्रै सुधार हुन सक्छ। विश्वको वायु गुणस्तर अभिलिखित गर्ने स्विजरल्यान्डको वेबसाइट IQ एयरमा उपलब्ध तथ्याङ्क अनुसार पछिल्लो 4 दिन यता काठमाडौँको वायु गुणस्तर अति अस्वस्थ तहमा झरेको छ। आइतबार काठमाडौँको वायु गुणस्तर 211 AQI थियो। यस्तै सोमबार 232, मंगलबार 223 र बुधबार 247 AQI पुगेको थियो। नेपाल सरकारबाट स्वीकृत वायु गुणस्तर सूचाङ्क अनुसार 0 देखि 50 को अवस्थालाई राम्रो मानिन्छ। त्यस्तै 51 देखि 100 लाई मध्यम, 101 देखि 150 लाई संवेदनशील मानव समूहका लागि अस्वस्थ, 151 देखि 200 अस्वस्थ, 201 देखि 300 निकै अस्वस्थ तथा 301 भन्दा माथि गएमा खतरनाक मानिन्छ। 4 दिन यता काठमाडौँको वायु गुणस्तर सबै वर्गका लागि निकै अस्वस्थ तहमा रहेको देखिन्छ। वायु प्रदूषण सिधै मानव स्वास्थ्यसँग जोडिएको हुन्छ। विश्वमा प्रत्येक वर्ष 70 लाख मानिसको मृत्यु वायु प्रदूषणले ल्याउने स्वास्थ्य समस्याका कारणले हुने विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। नेपालमा पनि प्रत्येक वर्ष वायु प्रदूषण मार्फत निम्तिने रोगबाट झन्डै 42,000 को मृत्यु हुन्छ। यस्तै नसर्ने खतरनाक रोगको वृद्धिको प्रमुख कारण प्रदूषण नै हो। प्रदूषणका तत्कालीन र दीर्घकालीन असर हुन्छन्। सामान्य रूपमा पनि वायु प्रदूषणले आँखाको एलर्जीदेखि चिटचिटाहट जस्ता असर देखिन्छन्। कालान्तरमा फोक्सोदेखि मुटुसम्म समस्या देखिन सक्छन्। त्यसैले मानव स्वास्थ्यमा असर कम गर्न व्यक्ति, परिवार तथा समाज स्वयंले सजगता अपनाउन आवश्यक छ। बालबालिका, वृद्ध, मुटु तथा श्वास प्रश्वासमा रोगी र गर्भवती महिलालाई प्रदूषणको असर बढी हुने भएकाले उनीहरूको विशेष हेरचाह आवश्यक छ। त्यस्तै पहिलेदेखि मुटु, दम, फोक्सो तथा उच्च रक्तचापका बिरामीलाई पनि सुरक्षित राखिनुपर्छ। यद्यपि काठमाडौँको वायुको गुणस्तर निकै अस्वस्थ तहमा पुगिसकेकाले जो कसैले सुरक्षाका उपाय अपनाउनु आवश्यक छ। विश्वव्यापी रूपमै वायु प्रदूषण बढ्नुमा पेट्रोलियम र खनिज पदार्थको अनियन्त्रित प्रयोग नै हो। औद्योगिक कारखानामा खनिज इन्धनको प्रयोग, सवारी साधनको चाप, डढेलो र धुलोका कारण प्रदूषण अनियन्त्रित छ। नेपालमा भने यी सबै कारण विद्यमान छन्। काठमाडौँमा अहिले पनि दैनिक 14 लाख हाराहारी सवारी साधन गुड्छन्। प्रायले इन्धनका रूपमा पेट्रोल तथा डिजेल प्रयोग गर्छन्। यति धेरै सवारी साधनबाट निस्किने धुवाँ वायु प्रदूषणको एउटा मुख्य कारण हो। यहाँका सडक नियमित मर्मत सम्भार हुँदैनन्। निर्माण कार्य पनि प्राय अलपत्र नै परिरहेको हुन्छ, जसले गर्दा इन्धनको अत्याधिक प्रयोग र धुलो बढाउँछ। डढेलो त देशव्यापी समस्या नै हो। अहिले पनि देशका विभिन्न भागमा लागेको डढेलोले प्राकृतिक विनाश गरिरहेको छ र वायु प्रदूषणलाई खतरनाक बिन्दुमा लगिरहेको छ। विकासका प्रतीक्षामा रहेका नेपाल जस्ता देशले विद्युतीय सवारी साधनलाई नै प्रोत्साहित गर्नुपर्छ। पहिलो, यसले काठमाडौँ जस्ता सहरमा प्रदूषणलाई नियन्त्रण गर्न सघाउनेछ। दोस्रो, जलविद्युतको उत्पादन बढ्दै गइरहेको अवस्थामा त्यसको उपभोगका लागि पनि विद्युतको उपयोग उचित हुनेछ। तेस्रो, पेट्रोलियम पदार्थ खरिदमा नेपालको ठूलो धनराशि बाहिरिने गरेको छ। आर्थिक वर्ष 2080-81 मात्र 15 खर्ब 92 अर्ब 98 करोड रुपियाँको वस्तु आयात हुँदा पेट्रोलियम पदार्थका लागि मात्रै 18.87% रकम खर्च भएको थियो। यसरी पेट्रोलियम पदार्थ आयातका लागि मात्रै वर्षमा 3 खर्ब बराबरको रकम बाहिरिने गरेकाले यसको विकल्पलाई प्राथमिकतामा राख्नु जरुरी छ।
हजुर, उहाँ हुनुहुन्थ्यो सहकर्मी खेलनाथ ताजपुरिया। काठमाडौँ उपत्यका सहित देशभर बढ्दो प्रदूषण सम्बन्धी कान्तिपुर सम्पादकीय आज प्रस्तुत गर्दै हुनुहुन्थ्यो। देशकै राजधानी प्रदूषित बनिरहँदा सरकारसँग यसलाई तत्काल कम गर्ने कुनै उपाय देखिँदैन। वन तथा वातावरण मन्त्रालयका सचिव दीपक कुमार खरालले दीर्घकालीन योजना बनाएर आगामी वर्षदेखि यो प्रदूषण कम गर्न सकिने विषयमा चाहिँ उपाय चाल्ने भनेर बताउनु भएको छ। यो समाचार आजको कान्तिपुर दैनिकमा पनि प्रकाशित छ। काठमाडौँको वायु लगातार प्रदूषित बनेपछि वातावरण विभागले एक सूचना सार्वजनिक गर्दै घर बाहिर निस्किँदा अनिवार्य रूपमा मास्क प्रयोग गर्न आग्रह गरेको छ। यसैगरी प्रदूषण उच्च भएको समयमा घर बाहिर ननिस्कन पनि अनुरोध गरेको छ। वृद्ध, बालबच्चा, दीर्घरोगी यसैगरी गर्भवतीलाई सुरक्षित रहन पनि सूचित गरिएको छ। यो रह्यो काठमाडौँ उपत्यकामा बढ्दो प्रदूषण सम्बन्धी प्रसङ्ग। अब लागौँ दोस्रो ब्रेकतर्फ। ब्रेकपछि अन्य प्रसङ्ग लिएर आउनेछौँ। अहिलेलाई फेरि पनि ब्रेकको पालो। हजुर, व्यापारिक विश्रामपछि कार्यक्रम मर्निङ लाउन्जमा फेरि पनि स्वागत छ। वास्तवमा महिनावारी त्यो कारण हो जसले गर्दा सदियौँदेखि यो सृष्टि अविच्छिन्न रूपले चलिरहेको छ। सृष्टिको निरन्तरताका लागि महिनावारी एक अपरिहार्य प्राकृतिक प्रक्रिया हो। विज्ञानले पनि यसलाई प्रष्ट पारिसकेको धेरै भइसकेको छ। महिनावारी सम्बन्धी एउटा आर्टिकल आजको कान्तिपुर दैनिकमा प्रकाशित छ। महिनावारी विभेदको दुष्चक्र कहिलेसम्म शीर्षकमा सुरेन्द्र बस्नेतले लेख्नु भएको छ। उहाँ राष्ट्रिय युवा परिषदको कार्यकारी उपाध्यक्ष समेत हुनुहुन्छ। कार्यक्रममा आज हामी यिनै विषयमा उहाँले लेख्नु भएको आर्टिकलमा सम्बन्धित रहेर उहाँसँग कुराकानी गर्दैछौँ। हामीसँगको कुराकानीका लागि सुरेन्द्र बस्नेत हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। बस्नेतज्यू नमस्कार,
हजुर नमस्कार। नमस्कार,
स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आजको कान्तिपुर दैनिकमा तपाईँले लेख्नुभएको एउटा आलेख प्रकाशित छ, महिनावारी विभेदको दुष्चक्र कहिलेसम्म शीर्षकमा। तपाईँले यो आर्टिकलमा समग्रमा के कस्ता विषयहरूलाई चाहिँ उठाउन खोज्नु भएको छ?
अवश्य पनि यो महिनावारी विभेदको दुष्चक्र सदियौँदेखि संसारभरि र नेपालमा पनि असाध्यै एउटा दुर्दान्त कथाको रूपमा, व्यथाको रूपमा, पीडाको रूपमा भोग्नका निम्ति आम महिलाहरू अभिशप्त छन् र यो वा त्यो नाममा, यो वा त्यो स्वरूपमा, यो वा त्यो तरिकामा अहिले पनि यत्र तत्र सर्वत्र महिनावारी विभेद व्याप्त छ। अब भन्ने के गरिन्छ भने चाहिँ सुदूरपश्चिमका छाउपडी प्रथा व्याप्त छ, छाउगोठहरूमा मात्रै त्यो व्याप्त छ भनेर बेला बेला त्यतापट्टि केन्द्रित गरेर अभियान चलाइने गरेको छ।
हजुर
अलिक बढ्दै त त्यो कुरा त्यहाँनिर भएको त सत्य हो। तर मलाई के लाग्दैन भने सुदूरपश्चिममा वा कर्णालीका केही भागमा मात्रै यो विभेद सीमित छैन, यो देशैभरि छ, सर्वत्र छ, काठमाडौँका हवेलीहरूमा पनि छ। किनभने चाहिँ मान्छेको मस्तिष्कमा, दिमागमा चाहिँ यसलाई एउटा अपराधको रूपमा करार गर्ने अनि छुवाछुतजन्य प्रकारका, भेदभावजन्य प्रकारका अनेक प्रकारका चाहिँ पीडाहरू भोग्नका निम्ति हाम्रा आमा, दिदीबहिनीहरू, छोरीहरू, बुहारीहरू, श्रीमतीहरू सबै अभिशप्त छन्। त्यसो भएर यो अन्त्य हुनुपर्दछ र यसका निम्ति यो महिनावारीलाई एउटा मर्यादित महिनावारीको रूपमा समाजले, हरेक परिवारले स्वीकार गर्नुपर्दछ भन्नका निम्ति मैले त्यस विषयलाई महिलाको मात्रै होइन, आम पुरुषहरूको, समाजको एउटा साझा विषयवस्तु बनाएर यसलाई लानुपर्छ भन्ने सन्दर्भमा यसलाई उठाउन खोजेको।
यसमा तपाईँले उठाउनु भएको जस्तै यो महिनावारी विभेदको दुष्चक्र भनेर जुन तपाईँले उठाउनु भएको छ, यो विभेद अन्त्य भएको छैन, तपाईँले भर्खरै पनि भन्नुभयो। अब यसलाई अन्त्य गर्न के गर्ने, कसरी अन्त्य गर्न सकिन्छ त?
अवश्य पनि महिनावारीलाई एउटा सृष्टि निरन्तरताको गौरवमय प्रक्रियाको रूपमा, उत्सवको रूपमा स्वीकार गरिनु पर्दछ भन्ने मलाई लाग्दछ। त्यसो हुन सकेको छैन। त्यसै सन्दर्भमा अहिले केही दिन अगाडि मात्रै राष्ट्रिय सभाबाट चाहिँ एउटा सङ्कल्प, मर्यादित महिनावारीको निम्ति सङ्कल्प प्रस्ताव पनि पारित भएको छ। त्यो स्वागतयोग्य कुरा छ।
हजुर
राष्ट्रिय मर्यादित महिनावारी नीति ड्राफ्टको भएको छ, तर त्यो व्यवहारिक छ, त्यसलाई अविलम्ब जारी गरिनु पर्दछ। अर्को कुरा, मुलुकी अपराध संहिता 2074ले रजस्वला वा महिनावारी अथवा सुत्केरी भएको बेलामा छाउगोठमा राखेर वा नराखेर यदि महिलाहरूमाथि भेदभाव र दुर्व्यवहार गरिन्छ भने त्यसलाई दण्डनीय अपराधको रूपमा चाहिँ दण्डनीय बनाइएको छ, तर त्यसको पटक्कै कार्यान्वयनको प्रणाली छैन। यसो भएको हुनाले त्यो कानुनी प्रावधानलाई अझ कडी कडाउ पारेर चाहिँ त्यसलाई कार्यान्वयनको प्रक्रियामा लानु पर्दछ। अहिले हेर्नुहोस्, यो वास्तवमा संविधानमा मौलिक हकको रूपमा मैले त्यहाँ के पनि उठान गर्न खोजेको छु भने 14वटा भन्दा बढी मौलिक हकहरू महिलाको सन्दर्भमा महिनावारी भएको बेलामा अपहरित गर्ने गरेको हामी पाउँदछौँ। महिलाहरूको सम्मानपूर्वक बाँच्न पाउने अधिकार, भेदभाव विरुद्धको अधिकार, छुवाछुत विरुद्धको अधिकार, स्वस्थ रूपले बाँच्न पाउने, सरसफाइयुक्त वातावरणमा हुर्कन पाउने, आफू राम्रो चाहिँ स्वस्थ खाना खान पाउने लगायतका चाहिँ कैयौँ मौलिक हकहरू समेत चाहिँ महिनामा 4 दिन, वर्षमा 12 चौको 48 दिन चाहिँ त्यो मौलिक हक त पुरुषको निम्ति मात्र होइन, महिलाको निम्ति पनि हो। त्यसो भएर चाहिँ त्यस प्रकारले चाहिँ गम्भीर यो जघन्य रूपमा चाहिँ मौलिक हक समेत महिनावारी भएको अवधिमा महिलाहरूको चाहिँ खोसिने गरेको छ। यस हिसाबले यो कुरालाई अत्यन्त गम्भीरतापूर्वक लिँदै राज्यले, तिनै तहका सरकारहरूले, समुदायले, सरकारी क्षेत्रले, गैर सरकारी क्षेत्रले, पुरुषहरूले, सबैले यो कुरा हेर्दा सामान्य जस्तो लाग्छ, यो चाहिँ हामीले सबैले भोगिआएकै कुरा हो जस्तो लाग्छ, तर यसलाई मूल प्रवाहमा यसको छलफल कम हुने गरेको छ। आम समुदायले यो यसभित्र लुकेको पीडालाई म चाहिँ गरिएको छ। र अभियानको नाममा कहिलेकाहीँ के देखिन्छ भने खालि सरसफाइको कुरा गर्ने, निःशुल्क प्याड बाँड्ने, यो एउटा कुरा हो सरसफाइको, तर मान्छेको दिमागभित्र रहेको फोहोरलाई पहिला सफा गर्नु पर्यो नि। अनि सृष्टिलाई निरन्तरता दिने कारण महिनावारी हो र यसलाई सम्मानित ढङ्गले, गौरवमय ढङ्गले आत्मसात गर्ने, समाजले त्यसलाई एप्रिसिएट गर्नेतिर नलागेर खालि त्यसलाई एउटा फोहोरको विषय बनाएर यो प्याड निःशुल्क वितरण गरेर यो समस्या समाधान हुँदैन। त्यो पनि गर्नुपर्छ, तर त्योभन्दा ठुलो कुरा चाहिँ यो एउटा सृष्टि निरन्तरताको अविच्छिन्न र एउटा प्रक्रिया हो। यसलाई के पुरुष, के महिला, के समाज, के देश, सबैले यसलाई चाहिँ त्यस रूपमा स्वीकार गर्नुपर्दछ र यसलाई सम्मानित बनाइनु पर्दछ, यसलाई सुरक्षित बनाइनु पर्दछ। र त्यो प्रक्रियामा योगदान गरे बापत महिलाहरूलाई त अतिरिक्त सम्मान पो गर्नुपर्ने हो, तर उल्टै त्यो अतिरिक्त योगदान गरे बापत अतिरिक्त रूपमा दुःख दिने, पीडा दिने, अपमान गर्ने, तिरस्कार गर्ने, अपहेलना गर्ने खालका जुन प्रवृत्ति छ यसको अन्त्य हुनु जरुरी छ। यसका निम्ति चाहिँ मर्यादित र सम्मानित मर्यादित महिनावारी प्रक्रियालाई सुव्यवस्थित गर्न जरुरी छ। त्यसका निम्ति राष्ट्रिय अठोट पनि चाहिन्छ, सामाजिक अठोट पनि चाहिन्छ जस्तो लाग्छ।
हजुर। अब यो कर्णाली र सुदूरपश्चिम लगायत क्षेत्रमा अझै पनि छाउपडी प्रथा रहेको छ। तपाईँले भन्नुभएको जस्तो काठमाडौँ उपत्यकामा पनि त्यो खालको विभेद कायमै छ। यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ? अघि तपाईँले भन्नुभएको जस्तो त्यो मान्छेको दिमागमा भएको फोहोरलाई कसरी हटाउन सकिन्छ त? अब
होइन, त्यो मुलुकी अपराध संहितामा व्यवस्था नभएको होइन, तर त्यो प्रभावकारी देखिँदैन। म त के ठान्दछु भने यो विभेदलाई एउटा फौजदारी अपराधको रूपमा चाहिँ कानुनद्वारा सुनिश्चित गर्नुपर्दछ। र किनभने यो एउटा अहिले सामान्य अहिले यो विभेद त घर परिवारबाट समाजको आवरणमा परिवारभित्रैबाट चाहिँ गरिँदै आएको छ। त्यसैले आफ्नै परिवारको विरुद्ध कोही उजुर हाल्न नालिस हाल्न जाने कुरा पनि भएन। त्यस हिसाबले यस खालको अपराधलाई त एउटा चाहिँ फौजदारी अपराधको रूपमा कानुनद्वारा सुनिश्चित गरिनु पर्दछ र त्यसको विरुद्ध चाहिँ राज्य आफै मुद्दा लड्ने प्रकारको वातावरण हुनुपर्दछ। एउटा कुरा त्यो हो। अर्को यसलाई राष्ट्रिय बहसको र एउटा अभियानको विषय बनाइनु पर्दछ। पाठ्य पुस्तकहरूमा चाहिँ विद्यालयदेखि नै यसको विषयमा चाहिँ एउटा अवेरनेस खालको सचेतना र जागरण फैलाइनु पर्दछ। यसका अतिरिक्त चाहिँ तिनै तहका सरकारका हरेक निकायहरूमा चाहिँ यस सम्बन्धी विशेष व्यवस्था हुनुपर्दछ। विश्वविद्यालयमा यस विषयमा एउटा खालको चाहिँ हुनुपर्दछ र आम सञ्चार माध्यमदेखि लिएर चाहिँ सबै क्षेत्रले यो विषयलाई मूल प्रवाहमा राखेर, मेन स्ट्रिममा राखेर चाहिँ यसभित्र चाहिँ लुकेका दर्दहरू, यसभित्र लुकेका पीडाहरू, सदियौँदेखि हाम्रा आमा दिदीबहिनीहरूले भोग्नु परेका चाहिँ दुखान्त व्यथाहरू जो छन् यसलाई चाहिँ सार्वजनिक गरिनुपर्दछ, सतहमा ल्याइनु पर्दछ र त्यसलाई अन्त्य गर्ने पक्षमा सबै क्षेत्रले चाहिँ एकीकृत ढङ्गले अभियान सञ्चालन गर्नुपर्दछ। मैले त अपिल गर्ने गरेको छु। हामीले इतिहासमा धेरै पटक धेरैका लागि लडौँ, तर 9 महिना आमाको कोखमा बसेर जन्मिएका हुर्किएका छोरा मान्छेहरूले स्वयं आफ्नै आमा विरुद्ध भेदभाव गर्ने जस्तो अकल्पनीय चाहिँ एउटा समाजले त्यो एउटा अभिशप्त चिज हामीले भोग्दै आएका छौँ। त्यसैले इतिहासमा धेरैका लागि धेरै पटक हामीले लडौँ कि एकचोटि हामी आफ्नै आमाहरूको पक्षमा, आफ्नै श्रीमतीहरूको पक्षमा, दिदीबहिनीहरूको पक्षमा र हाम्रा छोरीहरूको पक्षमा लड्न सक्छौँ। मलाई लाग्छ त्यो सक्नुपर्छ र त्यस हिसाबले हाम्रा कानुनहरू, त्यस हिसाबले हाम्रा ऐनहरू, नियमावलीहरू र हाम्रा प्रबन्धहरू, सामाजिक परिपाटीहरूलाई व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
महिनावारीलाई लिएर समाजमा जुन खालको विभेद छ त्यो विभेद अन्त्यका लागि अब तपाईँले भन्नुभएको जस्तो अभियानहरू चलाउनुपर्छ भनेर, त्यो अभियानहरू चलाउने कुरामा चाहिँ नेतृत्व कसले गर्ने, अब जति पनि भइरहेको छ त्यो चाहिँ पर्याप्त छ कि छैन, के पाउनुहुन्छ?
बिल्कुल पर्याप्त छैन यो विषय। अहिले पनि यस विषयमा चाहिँ पर्याप्त बहस पनि छैन, पर्याप्त कानुन पनि छैनन्, पर्याप्त जागरण पनि छैन। हामी देख्छौँ नि यो जस्तो हाम्रो अफिसहरूमा, सार्वजनिक कार्यालयहरूमा पनि यो विषयलाई खुलेर बहस समेत हुन सक्दैन। महिलाहरूले एक हिसाबले चाहिँ अपराध जस्तो अथवा हीनताबोध र लघुताघातले ग्रसित जस्तो भएर कार्यालयहरूमा, अफिसहरूमा
यो विषयमा बहस हुन नसक्नुको कारण के हो, अथवा चाहिँ यसमा बहसै गर्न नचाहेका हुन् कि के हो, तपाईँलाई के लाग्छ?
होइन, काहीँ न काहीँ एउटा ऐतिहासिक रूपले पितृसत्ताले गाँजेको हाम्रो समाजको चाहिँ सोच्ने तरिका नै यसमा जिम्मेवार हो भन्ने मलाई लाग्दछ। यो नेपालमा मात्रै छैन, धेरैतिर नै छ। त्यसैले हामीले यो चाहिँ सामाजिक मनोविज्ञानमा रहेको एउटा चाहिँ खोट र पितृसत्तामा आधारित सामाजिक व्यवस्थामाथि पुनर्संरचना गर्नका निम्ति अलि सघन र घनीभूत बहस गर्नुपर्दछ। पुरुष मात्रै किन, कतिपय चाहिँ सार्वजनिक ओहदामा बसेका उच्च तहका महिलाहरू समेतले पनि यो विषयमा खुलेर बहस गर्ने वा यो विषयलाई चाहिँ एउटा सबैको साझा विषय हो भन्ने गरी चाहिँ अगाडि आउन सकेको पनि देखिँदैन। त्यो उहाँहरूको दोष भन्दा नि हाम्रो सामाजिक रीतिथिति नै त्यही नै छ। यस हिसाबले गर्दाखेरिमा यो चाहिँ यसले धेरै अघि मैले भने जस्तो मौलिक हकहरू चाहिँ महिनावारी भएका बेलामा कुण्ठित हुने महिलाहरूका चाहिँ नागरिकका मौलिक हकहरूलाई कसरी सुनिश्चित गर्ने? मौलिक हक उल्लङ्घन भयो भने त त्यो त चाहिँ अपराधको विषय बन्छ र त्यो हक प्रचलनको निम्ति त हरेक चाहिँ त्यो विभेदमा हक कुण्ठित भएका मानिसहरूले अदालतमा गएर आफ्नो हक खोज्न पाउने परिपाटी हुन्छ नि। यस हिसाबले गर्दाखेरि मलाई के लाग्दछ भने यो एउटा बहसका अतिरिक्त नीतिमै, योजनामै, कार्यक्रममै यो चाहिँ हामीले पुनर्संरचना गर्न जरुरी छ। जस्तो यस अवस्थामा महिलाहरूलाई चाहिँ महिनावारी भएको बेलामा दिनुपर्ने सहुलियत के हो, कार्यालयहरूमा, अफिसहरूमा उहाँहरूलाई दिनुपर्ने अतिरिक्त सुविधा के हो, बिदाका कुराहरू के हुन्, त्यो स्वस्थ हुनका निम्ति आहार विहारका कुराहरू के हुन् देखि लिएर जानी जानी अन्धविश्वास र कुप्रथामा आधारित रहेर चाहिँ घर छोडेर चाहिँ छाउगोठमा पठाएर काहीँ त्यो चिसोको बेलामा मान्छे चिसोले मरेको, कठाङ्ग्रिएकोदेखि लिएर सर्पले टोकेका कुराहरूदेखि लिएर चाहिँ दुध दही खान नपाउने कुराहरूदेखि लिएर कतिपय कहाँसम्म देखिन्छ भने साना बाल बालिकाहरू महिनावारी हुन सुरु नहुँदासम्म स्कुलमा पढाइ राम्रो भएको, तर जब अब महिनावारी सुरु हुन्छ त्यस पछाडि चाहिँ स्कुल जान नपाउने, छाउगोठमा जानुपर्ने अथवा त्यसले सिर्जना गर्ने कैयौँ शारीरिक समस्याहरूका कारणले गर्दाखेरि कैयौँ चाहिँ बालिकाहरूको पढाइ नै चाहिँ गम्भीर असर परेका घटनाहरू पनि हामी देख्छौँ। यसो भएर यो कुनै एकजना व्यक्ति विशेषले मात्रै गरेर पुग्ने कुरा छैन। यसमा सिङ्गो राज्य, सिङ्गो सरकार, यसका तमाम निकायहरूदेखि लिएर एउटा चाहिँ समग्रमा चाहिँ एउटा एकीकृत अठोट र सङ्कल्प जरुरी हुन्छ। त्यो कानुनको क्षेत्रमा, त्यो चाहिँ कार्यान्वयनको तहमा, योजनाको तहमा र एउटा चाहिँ सामाजिक जागरणको तहमा यी सबै चिजहरूलाई जोडेर लानुपर्छ भन्ने लाग्छ। र यो एउटा यो विहङ्गम र यो निकै ठुलो विषय हो जसको बारेमा अत्यन्त कम चर्चा, कम चासो दिने गरिएको छ। यसले पुग्दैन पटक्कै, एकदमै यो विषयमा त बहसै छैन भने पनि हुन्छ। यस हिसाबले यसलाई अलिकति सञ्चार माध्यमहरूले पनि अलिकति महत्त्वका साथ बहस सञ्चालन गर्नुपर्दछ र हरेकले आफ्नो घरलाई, आफ्नो परिवारलाई चाहिँ महिनावारी विभेद मुक्त घर घोषणा गर्न सक्ने ठाउँमा पुर्याउनुपर्छ। कैयौँ सार्वजनिक ओहदामा रहेका व्यक्तिहरू आफै यो कुप्रथा बोकेर बसेको हामी पाउँदछौँ। के उहाँहरूले चाहिँ आफ्नो परिवार, आफ्नो घर चाहिँ मेरो घर महिनावारी विभेदबाट मुक्त छ भनेर स्वघोषणा गर्न सक्नुहुन्छ अथवा हामी सक्छौँ? मलाई लाग्छ थालनी त्यहाँबाट गर्नुपर्दछ र यसलाई राष्ट्रिय अठोटसम्म पुर्याउनु पर्दछ।
हजुर बस्नेतज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो धारणा राखिदिनु भयो, हजुरको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो सुरेन्द्र बस्नेत, राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष समेत हुनुहुन्छ। आजको कान्तिपुर दैनिकमा उहाँको आलेख प्रकाशित छ, महिनावारी विभेदको दुष्चक्र कहिलेसम्म शीर्षकमा। सोही विषयमा केन्द्रित रहेर हामीले उहाँसँग संवाद गऱ्यौँ। अब भने अर्को ब्रेकतर्फ लाग्ने बेला भएको छ। ब्रेकपछि अन्य प्रसङ्ग लिएर आउनेछौँ। अहिलेलाई फेरि पनि ब्रेकको पालो।
Morning Lounge.
हजुर, यो अन्तिम व्यापारिक विश्रामपछि कार्यक्रम मर्निङ लाउन्जमा फेरि पनि स्वागत छ। राष्ट्रिय क्रिकेट टोलीका खेलाडीहरू यतिखेर बन्द प्रशिक्षणमा छन्। भैरहवामा हङकङमा हुने 4 देशीय T20 सिरिजका लागि भैरहवामा नेपाली राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण सुरु भएको छ। भैरहवास्थित सिद्धार्थ क्रिकेट मैदानमा बुधबारदेखि बन्द प्रशिक्षण सुरु भएको हो। रोहित कुमार पौडेलको कप्तानीमा रहेको राष्ट्रिय क्रिकेट टिमलाई नेपाली टिमका प्रशिक्षक ज्ञानेन्द्र मल्लले प्रशिक्षणमा साथ दिइरहेका छन्। बन्द प्रशिक्षणमा आएका खेलाडीलाई रूपन्देही क्रिकेट सङ्घले बुधबार बिहान स्वागत सहित आगामी सिरिजका लागि सफलताको शुभकामना समेत व्यक्त गरेको छ। यो समाचार आजको कान्तिपुर दैनिकमा प्रकाशित छ। सन्जु पौडेलले लेख्नु भएको छ। प्रशिक्षक मल्लले हङकङमा हुने सिरिज यसपटक नेपाल ल्याउने लक्ष्य रहेको जानकारी दिनुभएको छ। टिम एकजुट भएर सबै नेपालीलाई चाहिँ एक ठाउँमा बाँधी खुसियाली चाहिँ तुल्याउने गरी खेलाडीहरूले खेल प्रदर्शन गर्ने विश्वास पनि प्रशिक्षक मल्लको रहेको छ। यसैगरी कप्तान रोहितले चाहिँ टिमले एकजुट भएर आफ्नो प्रदर्शन गर्ने र सिरिज जित्ने लक्ष्य राखिएको बताएका छन्। भर्खरै प्रधानमन्त्री कप सम्पन्न भएकाले यसबाट धेरै खेलाडीहरूले अभ्यास समेत भएकोले जति सक्दो राम्रो खेल्ने प्रतिक्रिया दिएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानको छनौटमा परेका 20 जना खेलाडी बन्द प्रशिक्षणमा यतिखेर सहभागी छन्। प्रशिक्षणमा सहभागी भएका यो जुन खेलाडीहरू छन्, यो सिरिजपछि नेपाली टिम आगामी जुनमा स्कटल्यान्डमा हुने घरेलु टोली र नेदरल्यान्डसँगको लिग 2को चौथो सिरिज खेल्ने कार्यक्रम पनि छ। बन्द प्रशिक्षणमा कप्तान रोहित कुमार पौडेलसहित कुशल भुर्तेल, आसिफ शेख, किरण कुमार ठगुना, लोकेश बम, बसिर अहमद, दिपेन्द्र सिंह ऐरी, ललित नारायण राजवंशी, सोमपाल कामी, करण केसी, कमल सिंह ऐरी, नन्दन यादव, रिजन ढकाल, गुलसन कुमार झा, अर्जुन घरती, कुशल मल्ल, रूपेश सिंह, दिपेन्द्र रावत, साहब आलम र विवेक यादव प्रशिक्षणमा छन्। यो रह्यो राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण सम्बन्धी प्रसङ्ग। अब एउटा अर्को प्रसङ्ग जोड्न चाहे। नेपाल पुलिस क्लबले चौथो तोप 21 तथा चौतारा साँगा चोकगढी नगरपालिका राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि जितेको छ। टोप 21 को आयोजनामा नेपाल भलिबल सङ्घ, जिल्ला भलिबल सङ्घ र जिल्ला खेलकुद विकास समितिको प्राविधिक सहयोग तथा समन्वयमा भएको प्रतियोगितामा पुलिसले गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै उपाधि उचालेको हो। पुलिसले बुधबार अन्तिम खेलमा गण्डकीलाई 25-16, 25-18 र 25-22 को सेटले पराजित गर्यो। पुलिसले उपाधिसँगै 3 लाख रुपैयाँ र गण्डकीले 1,50,000 रुपैयाँ प्राप्त गरेको छ। यो रह्यो भलिबल सम्बन्धी प्रसङ्ग। यिनै प्रसङ्गसँगै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। भोलि फेरि नयाँ प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी र म सुरज पनि बिदा हुन्छु। नमस्कार।